ग्रान्ड आइटेनको सुरु एउटा यो 17बाट सुरु गरेँ मैले, अर्को 18को पनि छ, आउँछ एकछिनपछि हेर्दै गरौँ न हजुर। अप्सन भेराइटी छ हामीसँग, क्रेटा चल्नु चाहिँ 4-5वटा छ, ब्रेजा 3टा देखाइहालेँ मैले होइन, कुसाक तिनवटा देखाइहालेँ मैले, सेल्टस छ 2-3वटा, ग्रान्ड आइटेन छन्, स्विफ्ट छ 2-3वटा होइन, भेराइटी छ। हजुरले अब नाम चलेका गाडीहरू पनि छन्, सस्तो गाडी पनि छन्। हजुरले भिडियो अन्त्यसम्म हेर्नुभयो भने लामो होला भिडियो, तर तपाईँको जे होस् हेर्नुभयो भने तपाईँलाई यो भिडियो किन हेऱ्यो भने व्यर्थ चाहिँ हुँदैन।
हो एकदम।
बाइकको मूल्यमा गाडी गाडी भन्छन्, यही गाडीलाई भने हो।
अच्छा
तपाईँको घाम पानी छेक्ने एसी हिटर भएको होइन।
हो। साथीहरू नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ भने म यो रिकन्डिसन टुरकै क्रममा रहेको छु र ठ्याक्कै सातो बाटो चोकबाट ग्वारकोतर्फ अगाडि बढ्दै गर्दाखेरिमा ठ्याक्क लेफ्ट ह्यान्ड साइडमा चाहिँ मैले हाम्रो अटोमोबाइल्स देखेको छु र यहाँ पनि चाहिँ के कस्ता गाडी रहेका छन्, सायद तपाईँको बजेट रेन्जको गाडी यहीँनिर हुन सक्दछ। सबभन्दा पहिला सर नमस्कार, हजुरको शुभ नाम?
हजुरलाई पनि नमस्कार सर, मेरो नवराज आचार्य सर।
नवराज सर हुनुहुन्छ हामीसँग र नवराज सरले हामीलाई उहाँको यो रिकन्डिसनलाई भिजिट गराउनु हुनेछ। के कस्तो गाडी रहेको छ, कति मूल्यको छ, सायद सबै कुराहरू हामी सर्टकटमा जानकारी दिनु होला।
हजुर यही भिडियोमा पाउनुहुन्छ मजाले।
बाँकी डिटेलमा बुझ्नको लागि त दर्शकहरू यहाँ आइपुगिहाल्नु हुनेछ। ल सुरु गरौँ।
हजुरलाई मैले अलिक प्रिमियम सेगमेन्टकै गाडीबाट सुरु गरेँ अहिले चाहिँ।
ए हस् हस् हुन्छ।
यो एउटा हामीसँग यो जिप कम्पास टायर छ, प्योर अमेरिकन गाडी। त्यसमाथि पनि तपाईँले यसमा अटोमेटिक गियर, सनरुफ लगायतका सबै अप्सन पाउनुहुन्छ।
हजुर
2019को अहिलेसम्म तपाईँको 48,000 किलोमिटर रन भएको छ। यसको मूल्य चाहिँ हामीले 80 लाख भनेका छौँ। त्यसमा अब हजुर त अब यो भिडियो हाल्दै हुन्छ पहिलोचोटि होला, हजुरको च्यानल हेर्ने दर्शकहरू हाम्रो भिडियो त हाम्रो अटो भनेपछि सर्च गरेपछि त युट्युबमा प्रशस्त पाउनुहुन्छ।
हजुर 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 ए
त्यही पनि म हजुरलाई भनिदिइहालेँ, 2013देखि माथिकोमा फाइनेन्स गर्न मिल्छ। हजुर डकुमेन्ट चाहिँ हजुरको पुग्नुपर्छ। हजुरले अब यहाँ आएर चाहिँ गाडीहरू एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ, गाडी बेच्नु पऱ्यो भने पनि यहाँ आउनु सक्नुहुन्छ। अब किन्ने कुरा त प्राथमिकता भइ नै हाल्यो।
भइ नै हाल्ने भयो। एक्सचेन्जको सुविधा भयो, साथै सेल गर्न सक्नुभयो अथवा बाई गर्न त सक्नु नै हुने भयो।
हजुर हजुर ट्रेड पनि गर्न पाउनुभयो चढ्दा गाडीसँग, त्यो भइ नै हाल्यो।
हो,
अब हजुरको बजेट पुग्दैन भने हाम्रो अटोमा चाहिँ हजुरलाई फाइनेन्स सुविधा पनि दिन्छ।
फाइनेन्सको सुविधा पनि छ है। यसको प्राइस कति भन्नुहुन्छ?
यसको प्राइस हामीले 80 लाख भनेका छौँ सर।
80 लाख भन्नुभएको थियो। यसको क्लियरेन्स मोटामोटी कति हुन्छ?
यसको मोटामोटी तपाईँको 215 mm हो। यसमा तपाईँको 2000 सिसीको डिजल टर्बो इन्जिन आउँछ।
215। ए
पावर पिकअप त अब तपाईँको गजबकै छ, फोर व्हिल ड्राइभ भइसकेपछि तपाईँको डाँडाकाँडा जहाँ गए पनि भइहाल्यो।
हो हो हो
त्यसमाथि अब यो एकदम लग्जरियस गाडी हो, नयाँमा त हजुरको धेरै नै महँगो पर्छ।
ए
हजुरले अब गुगल सर्च गर्नुभयो भने थाहा भइहाल्छ रेट त।
अँ
हामीले चाहिँ अहिले 80 लाख भनेको छ। हजुरले यहाँ टेस्ट ड्राइभहरू गरेर एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ, नभए क्यासमा लिन सक्नुहुन्छ, बजेट पुग्ने भने फाइनेन्स पनि गरेर लिन सक्नुहुन्छ।
ए हजुर हजुर। यो हाम्रो चाहिँ जसले किन्नुहुन्छ उहाँ सेकेन्डमा हुनुहुन्छ कि थर्डमा हुनुहुन्छ?
उहाँ थर्डमा हुनुहुन्छ, यो सेकेन्ड ओनर भइसकेको छ, उहाँ थर्डमा हुनुहुन्छ उहाँ चाहिँ।
थर्डमा हुनुहुन्छ। ओके, ए हस् हुन्छ। ल अर्को हामीसँग आइलेक्स यहाँनिर देखिरहेको छु।
यो पनि अब पिकअपको सेगमेन्टमा त राजा नै हो यो गाडी, मैले धेरै बयान गर्नु पर्दैन।
हो एकदम एकदम।
त्यसमा टोयोटा कम्पनी भनेपछि वेल नोन कम्पनी नेपालको परिवेशमा हेर्नुहुन्छ भने 2021 मोडलको गाडी हो यो चाहिँ। अब यसमा हजुरले 2800 सिसीको डिजल टर्बो इन्जिन पाउनुहुन्छ। गाडी अहिलेसम्म 60,000 कुदेको छ। गाडी सिङ्गल ह्यान्ड गाडी, A1 छ गाडी। अब आएर हेर्नुभयो भने तपाईँले हाइलक्स चढ्नुहुन्छ नै, त्यति राम्रो कन्डिसनमा छ।
ए
यसको मूल्य हामीले 93 लाख भनेका छौँ, 2021 मोडलको हो। नेगोसिएसन सँगसँगै अब फाइनेन्स साइनेन्स यताउता अक्रम बक्रम केही गर्नु भने हजुरले सबै सुविधा यहाँ पाउनुहुन्छ।
सबै पाउनुहुनेछ। एक्सचेन्ज गर्न सक्नुहुने भयो, फाइनेन्सको सुविधा हुने भयो होइन।
हजुर
गजबको लागि चाहिँ अब पिकअपको लागि त अब राजा नै भइहाल्यो।
हजुर
अर्को स्कर्पियो यहाँ देखिरहेको छु सर, अब यसको बारेमा पनि ए के यो बुक भइसक्यो कि बाँकी छ?
यो बाई फर्चुनर अहिले चाहिँ यो बुक भएर बसेको छ, चिन्ता नमान्नुहोस् न, यसको यो मात्र होइन अर्को आइहाल्छ नि फेरि होइन।
आइहाल्छ।
व्यापार हो, तपाईँको चेन्ज त भइरहनु पऱ्यो नि त, रोटेसन हुनु पऱ्यो।
हो, भिडियो जाँदासम्ममा यो गइसक्न सक्छ, अर्को आइसक्न सक्छ होइन,
हजुर यहाँ आउँदासम्म अर्को स्कोर्पियो यहाँ आइपुग्यो नि हुनसक्छ।
हुनसक्छ। हो ठिक छ, आउनु होला। कुनै पनि किसिमको गाडी चाहिएको खण्डमा आउन सक्नुहुन्छ। बजेट रेन्जहरू त अब विभिन्न बजेट रेन्जको छ यहाँनिर, लगभग दुईवटा रहेछ हजुरको, दुईवटा आउटलेट पनि रहेछ।
छ दुईवटा आउटलेट छ हामीसँग। अब अहिले महँगो महँगो गाडी हेर्नु भएको छ, बिस्तारै बिस्तारै सस्तो सस्तो गाडी आउँछ, भिडियो अन्त्यसम्म हेर्नु होला।
हस्, अन्तिमसम्म हेर्दै गर्नु होला, सायद तपाईँको बजेटको रेन्जको यहीँनिर हुनसक्छ है त। ओके, अब हामीसँग अर्को एउटा कियाको यो
यो सेल्टस छ हामीसँग, यो 2020को HTX IVT auto गियरमा जम्मा 29,000 मात्रै कुदेको छ, रातो मरुन कलरमा, एकदम A1 छ गाडी। अब तपाईँको भिडियो त हेरिहाल्नुभयो होइन, यो हाम्रो अटोमा किन आउने भनेर सोच्नु होला फेरि एकचोटि होइन।
हो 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 हो
अब यहाँ आएपछि हजुरले एक्सिडेन्ट रहित गाडी पाउनुहुन्छ। अब हामी तपाईँको गाडी अरू गाडी बेच्ने दायाँ बायाँ गर्ने होइन, हामी आफै खरिद गरेर मेन्टेनेन्सहरू गर्नुपर्ने भएर छ भने मेन्टेनेन्स गरेर बेच्ने हुँदा तपाईँले खर्च मेजर गर्नु पर्दैन होइन।
ए भनेपछि एउटा सानो कुरा जोडेँ है, जस्तै चाहिँ हाम्रो बजार अथवा चाहिँ यो मार्केट प्लेसहरूमा चाहिँ डाइरेक्ट ओनरले राख्ने भए त्यहाँनिर चाहिँ सायद एक्सिडेन्टको गाडीहरू पनि हुने भयो।
हजुर हजुर त्यहाँ त हुने भयो।
तपाईँहरू चाहिँ जस्तै मजाले दर्ता गरेर होइन, मजाले चाहिँ रिकन्डिसन खोलेर बसिसके पछाडि त तपाईँहरूको इज्जतको पनि सवाल छ, भोलि गुडविल बिना बिजनेस चल्दैन होइन।
हजुर गुडविल बिना बिजनेस चल्दैन।
हो, त्यही भएर पनि चाहिँ उहाँहरूले प्रायः जसो चाहिँ रिकन्डिसनबाट चाहिँ विभिन्न किसिमका ठुलो ड्यामेज भएकोहरू अथवा चाहिँ एक्सिडेन्ट भएको गाडीहरू चाहिँ सेल गर्नु हुँदो रहेनछ।
हजुर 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 हजुर
यो चाहिँ मैले बुझ्नमा आयो। खैर केही छैन। अब यसको गाडी चाहिँ यो 29,000 कुदेको रहेछ होइन।
हजुर हजुर।
क्लियरेन्स पनि 190 रहेछ।
क्रेटा, ब्रेजा, सेल्टस यिनीहरूको लगभग 190, 190को 200को एमएमको आसपास हुने हो। यिनीहरू तपाईँको सब 4 मिटर एसयुभीहरू भयो।
हजुर हजुर हजुर,
त्यो हुँदा अब कियाको अहिले चाहिँ एकदम राम्रो छ मार्केट, यिनीहरूको रिसेल पनि राम्रो छ, मेन्टेनेन्स एकदम इजी छ। तपाईँले सर्भिस आउटलेटहरू नेपालभरि नै पाउनुहुन्छ कियाको होइन, होन्डाईको।
हो हो।
यिनीहरूको तपाईँको किया र होन्डाईको लगभग लगभग इन्जिनहरू पनि मिल्छ। त्यो हुँदा हजुरले लग्जरी हेर्नुहुन्छ भने किया चढ्नुहोस्, अब बाँकी त हजुरको विचार हो। गाडी देखाउने काम हाम्रो भयो।
यसको प्राइस चाहिँ कति राख्नु भएको छ?
यसको प्राइस हामीले 51 लाख भनेका छौँ, त्यसमा त नेगोसिएसन त भइ नै हाल्छ नि।
भइ नै हाल्छ, फाइनेन्स पनि भइ नै हाल्छ।
हजुर,
ओके, अब हाम्रो अर्को एउटा गाडी यहाँनिर देखिरहेको छु एकदम।
यो पनि अटोमेटिक ट्रान्समिसनमा यो क्रेटा, यो एसएक्स सिबिटी भन्छ भन्दाखेरि चाहिँ यसलाई 2021 मोडलको यो चाहिँ 55,000 किलोमिटर रन भएको छ।
ए
अब यसमा अप्सन कुरा गर्नुभयो भने त हजुर LED, DRL, push button, touch screen camera, everything हजुरलाई चाहिने सनरुफ लगायतका सबै अप्सन पाउनुहुन्छ हजुरले यसमा।
मूल्य 57.50।
57.50
नेगोसिएबल त भइ नै हाल्छ।
नेगोसिएबल त भइ नै हाल्छ।
ओके, ल अर्को गाडी हामीसँग यहाँ छ।
ए यो पनि क्रेटा नै छ फेरि अर्को पनि, यो 2023 को हो है चाहिँ, यो चाहिँ 2023 मोडलको एसएक्स एमटी अप्सनमा हो, यो चाहिँ म्यानुअल गियरमा हो। गाडी 37,000 कुदेको छ है। अब यसमा अब त्यसको र यसको फिचर सबै सेम नै छ, त्यो अटोमेटिक गियर भयो, यो म्यानुअल गियर भयो, अरू सबै सेम अप्सन नै हो।
मूल्य कति यसको?
यसको 58.50।
58.50।
हजुर,
ल साथीहरू हेरिरहनु भएको छ, तपाईँको बजेटको रेन्जको अझै आइसकेको छैन कि आइसक्यो कमेन्ट पनि गर्नु होला है कति रेन्जको खोज्नु भएको।
छैन भने हेर्दै जानुहोस् आउँछ।
अब यो अर्को गाडीको बारेमा जानकारी गराइदिनुहुन्छ सर
यो स्कोडाको कुसाक तपाईँको सेफ्टीको हिसाबले हेर्नुहुन्छ भने त नेपालको नम्बर 1 गाडी नै हो यो।
है।
त्यसमाथि तपाईँको भक्सवागन ग्रुप अन्डरको स्कोडा भनिसकेपछि चाहिँ तपाईँको भनौँ न बलियोपन, लग्जरियस, त्यो गाडीमा हुनुपर्ने जुन फिल हुन्छ नि, गाडी चढ्दा पाउनुपर्ने एउटा फिल हुन्छ नि, तपाईँले गाडी चढ्नु पनि पाउनुहुन्छ। तपाईँले भक्सवागन ग्रुपको गाडीहरू चढ्नुभयो भने प्रायः यसो मेरो विचारमा होन्डा सुजुकीतिर झर्नुहुन्न पनि होला, किनकि त्यो मैले एउटा एक्सपिरियन्स भनौँ न, मान्छेहरूको जुन हुन्छ नि त्यो एक्सपिरियन्स मान्छेले आउँदाखेरि भन्ने यताउता बोल्ने परिभाषाले गर्दा भने हो हजुरलाई। त्यो चढेर हेर्नुहोस् हजुरले, 2021 मोडल गाडी हो, अटोमेटिकमा कुसाक स्टाइल तपाईँको टप अप्सन गाडी, कुसाकमा आउने सबैभन्दा माथिल्लो अप्सन गाडी हो। अहिले नयाँ किन्न जानुभयो भने त लगभग 79 अराउन्ड छ यसको नयाँ सोरुम प्राइस। हामीले यसको जम्मा अहिले 45 लाख भनेका छौँ। अब हजुरले यसमा 1000 सिसीको टिएसआई इन्जिन पाउँछ, जुन इन्जिन तपाईँको युरोपमै एकदम अवार्ड विनिङ इन्जिन हो। हजुरले गुगल सर्चहरू गरेर यसको अध्ययन गर्न सक्नुहुन्छ।
क्लियरेन्स 190 आउँदै रहेछ है।
190।
ओके साथीभाइ, त्यसै गरेर अर्को गाडी यहाँनिर देखिरहनु भएको छ तपाईँले। ओके, एकछिन
यो चाहिँ नेक्सन, अब तपाईँको इन्डियामा बनेको, नेपालमा टाटालाई अलिकति उकास्ने गाडी यही नै हो होइन।
हो है।
बिक्री पनि धेरै भएको, तपाईँको हेर्दा पनि लुक्स पनि राम्रो, सस्तो पनि। 2020 मोडल गाडी हो। यसमा चाहिँ हजुरले 1200 सिसीको पेट्रोल टर्बो इन्जिन पाउनुहुन्छ। यसको मूल्य हामीले 29 लाख भनेका छौँ। अब हजुरले आएर टेस्ट ड्राइभहरू गरेर एक्सचेन्ज गर्नुपर्ने पनि मिलिहाल्छ, फाइनेन्स गर्नुपर्ने भयो भने आधी फाइनेन्स गर्न पनि मिल्छ होइन। मसँग अब त्यो टाउकोमा ऋणको भारी किन बोक्छु भन्नुहुन्छ, क्यासै गर्न पनि मिल्छ।
जस्तै एउटा सानो जिज्ञासा, जस्तै चाहिँ मान्छेहरूलाई सेकेन्ड ह्यान्ड गाडी चाहिँ किन किन्ने भन्नुहुन्छ तपाईँले, नयाँ नकिनेर?
म चाहिँ यस्तो भन्छु, तपाईँलाई कस्तो भन्दा नयाँ किन्नुभयो भने होला, नयाँ भने नयाँ त हो, ब्रान्ड न्यू भने ब्रान्ड न्यू त हो होइन।
हो हो हो
तर तपाईँ सेकेन्ड गाडी सबै नराम्रो हुन्छ भन्ने छैन कि होइन। अब तपाईँको 20-30 हजार कुदेको, 40-50 हजार कुदेको यो गाडी मानौँ न, यही नेक्सनै कुरा एउटा उदाहरण लिँदाखेरि यो गाडी तपाईँको मिनिमम 2 लाख कुद्छ हेर्नुहोस् होइन।
हो हो हो
तपाईँले ओइल मेन्टेन गर्नुभयो भने मिनिमम 2 लाख कुद्छ। अहिले तपाईँको गाडी कुन हेर्नुहुन्छ भने 70-71 हजार चाहन्छन् कुदेको छ। अझै तपाईँको 1,20,000 30,000 भनेको त तपाईँले 10 वर्ष चलाउनु पऱ्यो, तपाईँ 10 वर्ष गाडी चढ्नुहुन्न होइन।
हो हो ठिक।
अब तपाईँको यो गाडी किन्नुभयो ल माने यसको सोरुममा जानुभयो भने त तपाईँले 48-50 लाखको हाराहारी पेमेन्ट गर्नु पर्ला।
अहिले 29 लाखमा आएर
अहिले 29 लाखमा आइरहेछ। अनि तपाईँले अब नयाँ गाडी किन्नुभयो भने तपाईँको डेप्रिसिएसन बेसी हुन्छ, किनकि फर्स्ट ओनरले डेप्रिसिएसन त बेसी खानुपर्छ होइन।
हो। जस्तै मानिलिउँ यो किन्नुभयो उहाँले, चढ्नुभयो 2 वर्ष, त्यस पछाडि उहाँलाई लाग्यो कि अब म योभन्दा अर्को राम्रोमा चाहिँ सिफ्ट हुन्छु भन्ने भयो भने कति डेप्रिसिएसन होला र मोटामोटी
हजुर, राम्रो भयो। हजुर, यसको अब अन्दाजी अब अहिले अनुमानै गर्ने हो एउटा होइन, तल माथि कहिलेकाहीँ माथि पनि होला, कहिले तल पनि होला।
मानिलिउँ 10% 15% है।
अहिले मानौँ न यसलाई तपाईँले 29 लाखमा किन्नुभयो भने आजको 2 वर्षपछि यो केही नभए पनि तपाईँको 22-23 लाखमा मजाले किनबेच हुन्छ कि, 22-23 लाख 24 लाखमा भनौँ न, कन्डिसन राम्रो भयो भने त 25 लाखसम्म पनि जाला।
अनि जाला।
त्यो आफूले कन्डिसन कसरी राखिन्छ भन्ने कुरामा पनि भर पर्ने हो, किनकि गाडी घोडा मेसिनरी चिज हो नि त मेन कुरो।
हो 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 हो। ओके, ल अझै अर्को गाडी हामीसँग यहाँनिर छ सर, यसको बारेमा जानकारी गराइदिनु होला।
यो कुसाक 2021 मोडलको यो चाहिँ एम्बिसन म्यानुअल गियरमा हो। यो तपाईँको कुद्न चाहिँ तपाईँको लगभग लगभग 90,000 चान्चुन कुदेको छ है।
यसको मूल्य हामीले 40 लाख भनेका छौँ। अर्को गाडी सेम गाडी छ, यो अलिकति कम कुदेको गाडी छ फेरि मसँग।
ए कस्तो गजबको गाडी रहेछ यो।
यो जम्मा 24,000 मात्रै कुदेको छ। भेरिएन्ट एउटै हो, मोडल एउटै हो, कलर तपाईँलाई ग्रे मनपर्छ अथवा व्हाइट मनपर्छ, तपाईँको चोइस।
हो हो हो।
यसको मूल्य हामीले 41 लाख भनेका छौँ। 1 लाख बेसी भन्नु कारण के भन्दा यो अलिक कम कुदेको छ, यो जम्मा 24,000 मात्रै कुदेको छ।
ए 24,000 मात्र कुदेको छ।
त्यो हुँदाखेरि तपाईँलाई त्यो मनपर्छ भने त्यो चढ्नुहोस्। कन्डिसनमा तपाईँ दुइटै दाँजेर सँगै राखेर हेर्नुहोस्, कुनै पनि कम भन्दा म योभन्दा त्यो कम छैन। अब विचार हजुरको हो, यसको 41 लाख, त्यसको 40 लाख।
हजुर हजुर, अलिकति थोरै कलर पनि डिफ्रेन्ट छ, कुन चाहिँ तपाईँलाई मिठो लाग्छ त्यो चाहिँ किन्न सक्नुहुन्छ।
हजुर,
अर्को एउटा गजबको मरुन कलरको यहाँनिर गाडी देखिरहेको छु, यसको
यो चाहिँ अब भेनु, यो अब तपाईँको क्रेटाको कान्छो भाइ भनौँ अथवा भाइ भनौँ के भनौँ, हजुरलाई क्रेटा चढ्ने बजेट छैन भने क्रेटाको फिल चाहिँ यसले दिन्छ। किनकि क्रेटाको मैले किन भने भन्दा क्रेटामा तपाईँको एसयुभीमा सबैभन्दा बेसी नाम चलेको गाडी क्रेटा नै हो, त्यो भएर त्यसमाथि पनि होन्डाई ब्रान्डकै हो पनि होइन।
हो हो
भेन्यू भनिसकेपछि यो चाहिँ तपाईँको 2020 मोडलको 1.2 S अप्सनको गाडी हो। गाडी अहिलेसम्म 53 50 55 यस्तै चान्चुन किलोमिटर रन भएको छ। गाडी सिङ्गल ह्यान्ड गाडी छ। तपाईँले होन्डाइमा लगेर देखाउँदा नि सबै हिस्ट्री मजाले पाउनुहुन्छ यसको।
यो कलर ओरिजिनलै कलर होइन, टचअप
होइन, यो हामीले टचअप गरेका छौँ। अब यस्तो हुन्छ, गाडी कुदाए गाडी हो, बाटोमा हिँड्ने गाडी, कहिले अब काठमाडौँको बाटो त्यही हो, सानो पार्किङ हुन्छ अथवा बाइक ल्याएर छोडिन्छ, कहिले के हुन्छ होइन। एकदम यति नै स्क्र्याचै लेस त हुँदैन गाडी होइन।
हो हो हो,
अब त्यो तपाईँलाई मान्छेलाई झुकाएर गाडी बेच्दा त काम छैन नि त।
काम छैन, हो एकदमै त्यो जे हो त्यही भनौँ।
अलिक टचअप गरे हो, जे हो त्यही हो। तपाईँको मेजर एक्सिडेन्टलाई हामी ग्यारेन्टी पेपर सहितै दिन्छौँ, त्यसलाई हामी कम्प्रोमाइज गर्दैनौँ।
ए
किनकि हामी त यही ठाउँमा बस्नु छ, व्यापार यही गर्नु छ, आज बेचेर भोलि भाग्ने होइन नि त होइन। व्यापार भनेको आज गर्ने भोलि नगर्ने भन्ने हुँदैन।
हुँदैन,
यत्रो तपाईँ कम्पनी खोल्न भइसकेपछि बाटोमा बसेर गाडी बेचे होइन। अब बाँकी कुरा हजुरले आएर हेर्न सक्नुहुन्छ, जहाँ लगाएर देखाउनु पनि पाउनुहुन्छ, बाँकी तपाईँले चेक गर्नु पनि पाउनुहुन्छ।
होइन
मेरो विश्वास गर्नुपर्छ भन्ने पनि छैन नि त, पाउनु त मजाले पाउँछ।
छैन, चेकअप गराउनु पनि पाइयो, आफ्नै इन्जिनियर लिएर आएर चाहिँ चेकअप गराउनु पनि पाइयो होइन। अर्को कुरा चाहिँ म पहिलोपटक यो हाम्रो अटोमा आएको भएर पनि चाहिँ एउटा सानो जिज्ञासा, जस्तै कति वर्षदेखि हामी यो व्यवसायमा छौँ अथवा यहाँनिर चाहिँ छौँ
अब म त धेरै भएको छैन। अब यो तपाईँको हाम्रो अटोमोबाइल्स त लगभग लगभग 12-15 वर्षभन्दा माथि नै भइसक्यो, पुरानो कम्पनी हो।
है? भने पछाडि लामो समयसम्म यदि क्वालिटीमा चाहिँ भनौँ न कम्प्रोमाइज गरेको भएदेखि चलिँदैन नि त।
हजुर, चलिँदैन।
ओके, र अर्को गाडीतिर जाउँ हामीहरू। यहाँनिर पनि अर्को एउटा गाडी छ, त्यसको बारेमा जानकारी गरौँ।
यो ब्रेजा छ अब मसँग, यो र यो ब्रेजा एउटै मोडल एउटै हो, दुईवटा कलर पनि सेम छ,
ए दुईवटा ब्रेजा। हजुर हजुर हजुर।
भेरिएन्ट पनि एउटै हो। 2019 मोडल गाडी हो।
ए दुइटै 19कै।
एउटा तपाईँको 55,000 चान्चुन कुदेको छ, एउटा 40-42 हजार चान्चुन कुदेको छ। ZDI plus भनौँ न यसलाई, अप्सन चाहिँ ZDI plus भन्छ यसलाई भन्दाखेरि चाहिँ।
हजुर हजुर,
यसमा हजुरले 1248 सीसीको डिजल टर्बो इन्जिन पाउनुहुन्छ। अप्सनहरू तपाईँले cruise control, push button, projector headlight, alloy wheel, defogger, wiper सबै अप्सन पाउनुहुन्छ हजुरले। मूल्य हामीले 32,50,000 भनेका छौँ। अब हजुरले त्यो मनपर्छ यो मनपर्छ, कन्डिसनमा एउटै मोडल एउटै, भेरिएन्ट एउटै, सबै एउटै, कलर पनि एउटै छ।
रेट एउटै छ दुइटैको? ओके
तपाईँले कुन कन्डिसन, कुन गाडीको चाहिँ कन्डिसन तपाईँलाई चित्त बुझ्छ त्यही गाडी चढेर जानुहोस् न, बाँकी हजुरको हातमा रह्यो।
ओके, अप्सन छ, अप्सन आउनु होला, हेर्नु होला, जुन फिल गर्नुहुन्छ तपाईँले होइन त्यो लिनु होला। अर्को एउटा गजबको गाडी यहाँ देखिरहेको छु साथी, सर यसको बारेमा पनि जानकारी।
यो पनि ब्रेजा नै हो, यो चाहिँ 18 मोडलको। अब यो दुइटा अलिकति महँगो लाग्यो भन्नु छ भने हामीसँग अर्को अप्सन पनि छ। फेरि अप्सन हामीसँग धेरै छन्, हजुरले यहाँ आएर हेर्नुभयो भने हजुरले मेरो विचारमा हामीसँग नभए गाडी सायदै नहोला पनि।
ओहो, त्यो 2019को भन्नुभयो होइन, यो 18को।
यो 19को, यो 18को, यो चाहिँ VDI ओमा हो।
ए अँ,
योभन्दा अलिकति लोवर अप्सनको गाडी हो, यसमा अलिकति फिचर्स कम हुन्छ, इन्जिन त्यही हो, बडीको लुक्स त्यही हो, स्ट्रक्चर त्यही हो, पावर पिकअप सबै त्यही नै हो। यसको मूल्य चाहिँ हामीले 27.50 भनेका छौँ। हजुरले आएर हेर्नुहोस् एकचोटि।
198 क्लियरेन्स गजब रहेछ।
198 क्लियरेन्स हुन्छ यसको,
ओके, मूल्य यसको 2750।
27.50।
ओके, ब्रेजा मनपर्ने साथीहरूको लागि चाहिँ अप्सनै अप्सन छ है, तिनवटा अप्सन
तिनवटा अप्सन छ, क्रेटा पनि 4-5 वटा छन्। अब हजुरले भिडियो अन्त्यसम्म हेर्नुभयो भने त अब मजाले।
अझै धेरै थोक पाउँदै हुनुहुन्छ होइन।
हजुर,
अर्को एउटा चाहिँ यो कस्तो गजबको सिल्भर कलरको चाहिँ, यो सिल्भर होइन सर कि ग्रे भन्छ यसलाई?
सिल्भरै भन्छ यसलाई।
सिल्भरै भन्छ।
अब यहाँनिर आउँछ रिकन्डिसन गाडी किन चढ्ने भन्नेको उदाहरण यही नै हो।
ओ ल, यसो डिटेलमा दिनुहोस् न सर।
यो 2024 मोडलको, अहिले तपाईँ सोरुममा गयो नि यही मोडलै पाउने हो होइन, अप्सन यही नै पाउने हो।
अँ पाउने हो है, हो हो हो,
अब मोडल एक तलमाथि होला त्यो हजुरको विचार।
अँ
गाडी 23,000 कुदेको छ। यो चाहिँ तपाईँको ग्रान्ड i10 Nios Magna भन्छ यसलाई भन्दाखेरि होइन। अब यो सोरुमको भन्दा कम त छैन। अब सेकेन्ड ह्यान्ड भएको भएर सेकेन्ड ह्यान्ड मान्छेको त एउटा मनस्थिति सोच्ने मनस्थिति मात्र फरक पर्ला।
ओरिजिनलै पेन्ट होइन सर यो?
यो ओरिजिनल पेन्ट नै छ, यो ओरिजिनल पेन्ट नै छ, कोही केही भएको छैन।
हो है। अँ
यसको मूल्य हामीले जम्मा तपाईँको 34,50,000 भनेका छौँ।
जस्तै यसको नयाँमा के छ सर अहिले?
यसको नयाँमा अहिले तपाईँको 39,96,000 होला होइन।
ए अँ भन्यो नि त।
तपाईँको 5-7 लाख भने एउटा डेप्रिसिएसन त भइसक्यो होइन।
हो
अब तपाईँ अब चढ्नुभयो भने 2-3 लाख होला होइन।
अँ
तपाईँले त्यो 2-3 लाख र 5-7 लाख त 8 लाख लगभग लगभग 8-9 लाखको फरक पऱ्यो होइन। त्यो त तपाईँले एउटा सेभिङ गर्नुभयो नि त पैसा, अर्को कुनै ठाउँमा इन्भेस्ट गर्न पाइयो।
हो,
त्यो हिसाबले चढ्नुहुन्छ भने यिनीहरू सेकेन्ड ह्यान्ड गाडी चढ्नुहोस्, नयाँभन्दा कम छैन यो।
यो नयाँभन्दा फरक छैन होइन।
त्यो हिसाबले यो उदाहरण यही नै हो, मेन उदाहरण।
ओके, हस् हस्, ल ल, ग्रान्ड यो i10 भन्नु होइन, i10, grand i10 1200 सिसीको 23,000 मात्रै कुदेको रहेछ साथीहरू 2024को।
हजुर, grand i10 Nios 1200 सिसी, 23,000 मात्रै कुदेको छ।
ल एकदमै गजबको छ, रेट पनि 34.50 राख्नुभएको रहेछ। अर्को एउटा चाहिँ यसको बारेमा जानकारी दिन्छ
यो फोर्डको फ्री स्टाइल यो सेगमेन्टमा तपाईँले सेकेन्ड ह्यान्ड बजारमा हेर्नुहुन्छ भने यतिको राम्रो गाडी र यो बजेट रेन्जमा अरू कुनै गाडी पाउँदै पाउनुहुन्न हजुरले।
है।
अब अप्सन हेर्नुहुन्छ भने तपाईँको पुस स्टार्ट छ, डिफोग वाइपर छ, मिरर अटोफोल्ड छ, touch screen camera, auto AC, airbag, ABS सबै छ अप्सन। ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने 190 लगभग लगभग क्रेटा बराबरै भइ नै हाल्यो। गाडी हेर्नुहुन्छ भने तपाईँको साइज हेर्नुहुन्छ भने i20 एक्टिभको साइजको बराबरको गाडी हो, त्यही सेगमेन्टको गाडी हो। अब तपाईँको लग्जरियस हेर्नुहुन्छ भने त कुरै नगर्नु, फोर्डको गाडी यत्तिकै लग्जरियस हुन्छ, बलियो नै हुन्छ। 2019 मोडलको टाइटेनियम अप्सनमा हो। मूल्य जम्मा 22,50,000 भनेको छ 19को। तपाईँ ग्रान्ड i10 खोज्न जानुभयो भने कति पर्छ अनि कति पर्यो तपाईँ कम्पेरेज गर्नु आफै अनि आएर चढेर जानुहोस्।
अवश्य पनि एकपटक गाडी किन्दै हुनुहुन्छ भने पक्कै पनि भिडियो त हेरिरहनु भएको छ, अरू विभिन्न साथीहरूको पनि हेरिरहनु भएको छ होला होइन।
हजुर हो,
र चाहिँ अब एकैचोटि डिसिजन गर्नुभन्दा पनि धेरैवटा अप्सन हेरेर चाहिँ किन्दाखेरिमा भयो नि त। जस्तै तपाईँले 20 लाख छुट्याइरहनु भएको छ भने तपाईँले एउटा सोचिरहनु भएको हुनसक्छ, 20 लाखमा त अरू त्योभन्दा बेटर अप्सन पनि आइरहेको हुनसक्छ नि त होइन।
हो हो।
ओके, अर्को एउटा हुन्डाईको चाहिँ यो गाडी देखिरहेको छु,
यो अब हामीसँग इलेक्ट्रिक गाडीहरू पनि 3-4वटा छन्, त्योमध्येको एउटा हजुरलाई देखाइहालेँ, कोना छ हामीसँग 2021 मोडल कोना, 31,000 कुदेको छ।
इभी कोना।
यो चाहिँ तपाईँको GLS अप्सनमा सनरुफ पनि भएको गाडी हो यो। यसमा तपाईँले फुल चार्ज गर्नुभयो भने 312 किलोमिटरको कम्पनी क्लेम रेन्ज हो। अब नेपालको परिवेशमा हेर्नुहुन्छ भने तपाईँले 270-80 त मजाले पाउनुहुन्छ नै होला मेरो विचारमा होइन।
ए
चलाइमा नि भर पर्ने कुरा हो त्यो, भनेको माइलेज रेन्ज भनेको चलाइमा भर पर्ने कुरा हो। यसको मूल्य हामीले 42 लाख भनेर कोट गरेको छौँ अहिलेलाई चाहिँ। अब हजुरले आएर हेरेर टेस्ट ड्राइभ गरेर डिस्काउन्ट त त्यो अब सबै गाडीमा पाउनुहुन्छ, यसमा नपाउने कुरो आएन।
अलिकति भइहाल्छ कुरो होइन। क्लियरेन्स पनि 170 रहेछ होइन।
हजुर इभी गाडीमा अब तपाईँको फिचर्सको हिसाबले हेर्नुहुन्छ भने फिचर्स प्याक नै छ। अब तपाईँको भेन्टिलेटेड सिटहरू, हिटेड सिट भयो होइन, सनरुफ भयो, यिनीहरू अब इभी भनेपछि फिचर्स त सबै लोडेड नै आउँछ यिनीहरूमा, जुनसुकै गाडी होस् न। अर्को चाहिँ यता हामीसँग यो ग्रान्ड i10 छ। यो 2017 मोडलको म्याग्ना अप्सनको गाडी हो। यो अहिले तपाईँको किलोमिटर कुरा गर्नुहुन्छ भने 79,000 चान्चुन किलोमिटर रन भएको छ। यसमा हजुरले सिङ्गल एयरब्याग पाउनुहुन्छ, चारवटै power window, power steering, AC पाउनुहुन्छ। अप्सनको हिसाबले कुरा गर्नुहुन्छ भने मूल्य जम्मा 21,50,000।
है। ल, i10 किन्ने विचारमा हुनुहुन्छ भनेदेखि सस्तो रेटमा आएको छ।
हजुर यो छ। अब अर्को पनि छ, अर्को नि हेर्दै गर्नुहोस् न, आइहाल्छ।
हुन्छ हुन्छ,
महँगो महँगो गाडी देखाएको, सस्तो गाडी नि छन् यहाँ, नभएको होइन, नदेखाएको पो हो त होइन।
हो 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 हो, ओके,
यो 2001को स्यान्ट्रो छ, यो 2003को स्यान्ट्रो छ। अब बाइकको मूल्यमा गाडी गाडी भन्छन्, यही गाडीलाई भने हो।
आहा, अच्छा,
तपाईँको घाम पानी छेक्ने एसी हिटर भएको होइन।
हो हो हो
अब यो त यसो हिँडौँ भने नि 4-5 जना बसेर हिँड्न पाइयो।
हो हो
यो एकको मोडल गाडी हो यो चाहिँ। यसलाई हामी जम्मा 5,25,000 भनेका छौँ। अब बुलेट किन्न जानुभयो भने योभन्दा महँगो पर्ला उस्तै पऱ्यो भने।
हो,
यो 2003को हो, यो चाहिँ नन अप्सनमा, यसमा हजुरले एसी मात्रै पाउनुहुन्छ, पावर स्टियरिङहरू यसमा पाउनुहुन्न हजुरले। त्यो हुँदा यो चाहिँ हजुरलाई 5,75,000 मात्रै आउँछ। अब दुईवटा गाडी स्यान्ट्रो छन्, हजुरले आएर
मोटामोटी 5 लाखको रेन्जमा गाडी छ। यसको अर्थ चाहिँ के भने जस्तै तपाईँको चाहिँ दुई चारजना सरी दुईवटा बच्चाहरू छन् र दुईजना प्यारेन्ट्स हुनुहुन्छ भनेदेखि बाइकमा अप्ठ्यारो भइरहेको छ नि, हो बाइक किन्ने पैसामा चाहिँ गाडी आउने भयो होइन।
गाडी आउँछ। हजुर
अब तपाईँको चाहिँ धुलो धुवाबाट पनि बच्ने भयो, पानीबाट पनि बच्ने भयो होइन।
हजुर
यसो हेर्दाखेरि अलिकति वेल स्ट्यान्डर्ड पनि देखियो भनौँ न एक हिसाबले।
आफ्नो स्ट्यान्डर्ड पनि मेन्टेन गर्छ यति भइसकेपछि।
हो, त्यही भएर एउटा चाहिँ बाइककै मूल्यमा चाहिँ दुईवटा गाडी आइसकेको छ। अब हामी कता जान्छौँ सर?
हामी यता यो सोनेटबाट सुरु गरौँ न।
ओके,
यो तपाईँको 2021को सोनेट छ, डिजेल इन्जिनमा।
अँ
यसलाई चाहिँ HTX तपाईँको DLS भन्छ भन्दाखेरि चाहिँ सनरुफ पाउनुहुन्छ हजुरले यसमा चाहिँ। यो 2021 मोडलको तपाईँको कुदेको पनि धेरै कुदेको छैन, जम्मा 49,000 चान्चुन किलोमिटर रन भएको छ।
अँ अँ
अब तपाईँको यो चाहिँ म्यानुअल गियरमा पाउनुहुन्छ हजुरले। तपाईँलाई एसयुभी चढेर माइलेज चाहिन्छ अनि प्लस ग्राउन्ड क्लियरेन्स पनि राम्रै खोज्नुहुन्छ भने हजुरले यो चढ्दा हुन्छ। यसमा 205 mm ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 15 सिसीको डिजल इन्जिन हो।
अँ
तपाईँको माइलेज पनि यसले तपाईँलाई यहाँ भ्यालीमै 12-13 दिन्छ, हाइवे जानु 17-18 मजाले दिइहाल्छ। त्यति भएपछि एसयुभी गाडी चढ्दा मजाले भइ पुगि नै हाल्छ होला मेरो विचारमा होइन।
हो हो
अनि मूल्य पनि सस्तै छ यो तपाईँको। यो अप्सन अनुसार यो गाडी अनुसार हेर्नुभयो भने जम्मा 38,50,000 हो। अब तपाईँको यो गाडी अनुसार अप्सन अनुसार चाहिँ मेरो विचारमा चाहिँ भ्यालु फर मनी गाडी यो 100% हो।
है, 38.50मा यो गाडी आयो।
हजुर
अर्को गाडी BYD देखिरहेको छु मैले यहाँनिर, राजा हो है।
BYD छ। अब इभीमा अहिलेको राजा यही नै हो। हामीसँग पनि एउटा छ, यसो मार्केट के छ हामी नै हेरौँ न भने हामी एउटा पालेका छौँ भनौँ न।
अँ हो,
यो 2023 मोडलको सुपेरियर भर्जनमा हो यो चाहिँ।
अहो,
यसको चाहिँ तपाईँको फुल चार्ज गर्नुभयो भने कम्पनी क्लेम रेन्ज चाहिँ 420 हो।
अँ
त्यो अनुसार तलमाथि कहिले काहीँ होला, रेन्ज आफ्नो ठाउँमा छ।
हो,
जम्मा तपाईँको 40,000 कुदेको छ। अब तपाईँ यहाँ आउनुभयो भने चाहिँ यसमा 10 वर्षको वारेन्टी पनि हामी एक्सटेन्ड गर्न सक्छौँ। 8 वर्ष यसको कम्पनीबाट किन्दाखेरि चाहिँ अहिले 2 वर्ष एक्सटेन्ड गरेर 10 वर्षसम्म पुऱ्याउन सकिन्छ यसलाई चाहिँ है।
ए अँ, 10 वर्षको वारेन्टी पनि छ, मोटर ब्याट्री।
त 2 लाख किलोमिटर अथवा 10 लाख, 10 वर्ष, सरी, 10 लाख भने 10 वर्ष त्यो पनि पाउनुहुन्छ।
अँ
मूल्य पनि सस्तो छ। बजारमा यसको तपाईँको 50, 52, 55 भनिरहेछन्, चलिरहेछ, हामी साथीभाइले भनेका छन्।
हो,
हामी चाहिँ यसलाई 48-50 मात्रै भनेका छौँ। त्यसमा हजुरलाई अझै त्यसमा नेगोसिएसन पनि हुन्छ फेरि।
ल 48.50मा चाहिँ BYD छ साथीहरू, एकदमै गजबको नयाँ नै छ भनौँ।
हजुर यो छ।
ओके, अब हामीसँग यतापट्टि साइडमा अर्को एउटा गाडी छ,
यो इको स्पोर्ट छ 2018 मोडलको। यो चाहिँ तपाईँको ट्रेन अप्सनमा हो।
अँ
ट्रेन अप्सन भयो नि हामीलाई चाहिने नेसेसरी फिचर्स यसमा आउँछ, एयरब्याग डिओलै आउँछ, अब तपाईँको टच स्क्रिन क्यामेरा तपाईँको कम्पनी फिटेड नै आउँछ।
ए
सँगसँगै अब तपाईँको स्टियरिङ म्युजिक कन्ट्रोलहरू भयो, पछाडि डिफोगर वाइपरहरू भयो होइन, ती अप्सनहरू हजुरले यसमा पाउनुहुन्छ।
अँ
2018 मोडलको हो, ग्राउन्ड क्लियरेन्स पनि 200 mm को छ। गाडी पनि तपाईँको 55,000 चान्चुन किलोमिटर रन भएको होला यसो हेर्दाखेरि।
ओहो,
अनि यसको मूल्य हामीले जम्मा 24,50 मात्र भनेका छौँ। त्यसमा अब फाइनेन्स गर्न मिल्छ, एक्सचेन्ज गर्न मिल्छ, अब हजुरको नेगोसिएसन गर्न मिल्छ, अप्सन धेरै छ हजुरसँग यहाँ आइसकेपछि।
एकदम गजब, एकदम गजब। ओके, त्यसै गरेर अर्को एउटा निशान यहाँनिर मैले देखिरहेको छु, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् त।
यो 2019 मोडलको यो चाहिँ निसानको किक्स 1500 सिसीको, यसमा हजुरले पेट्रोल इन्जिन पाउनुहुन्छ। यो चाहिँ पेट्रोल भर्सनमा हो, यसलाई एक्सियल भन्छ भन्दाखेरि चाहिँ यसमा हजुरले अलवेल आउँछ, सँगसँगै अटो एसी आउँछ, एयरब्याग एबिएस त अब यो गाडीमा स्ट्यान्डर्ड फिचर्स नै हुन्, त्यो मैले भनिराख्नु परेन।
हो,
यो 2019 मोडलको हामीले 32,50,000 भनेका छौँ। हजुरले आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, प्राइस केही तलमा।
यसको क्लियरेन्स कति
यसको तपाईँको 210 mm हुन्छ। यो अग्लो छ, यो नेक्सन अलिकति अग्लो सेगमेन्टमा पर्छ, यिनीहरू चाहिँ अलिक अग्लै छ यो गाडी चाहिँ
है? मतलब मेजर कुनै प्रब्लम छैन यसमा
छैन। यस्तो छ, मैले अघि पनि भनेको थिएँ, तपाईँको मेन्टेनेन्स गर्नुपर्ने कुराहरूमा हामी चुक्दैनौँ।
है?
हजुरले आएर हेर्नुहोस्, केही बनाउनु पर्ने रहेछ भने बनाएर पनि दिन्छौँ, त्यसमा पनि हामी रेडी छौँ।
त्यो पनि त राम्रो एउटा अप्सन हो नि त। ओके, हुन्छ। त्यसै गरेर अर्को एउटा BYD यहाँनिर देखिरहेको छु मैले।
यो चाहिँ BYD E6 2022 मोडलको हो। अब तपाईँको भनौँ न अलिकति लङ रेन्ज हिँड्नुहुन्छ भने हजुरलाई रेन्जको हिसाबले गाडी चढ्नुहुन्छ अथवा लग्जरीको हिसाबले गाडी चढ्नुहुन्छ भने एकदम बेस्ट गाडी छ यो।
अँ
2022 को हो, तपाईँको 32,000 चान्चुन किलोमिटर रन भएको छ। अब कम्पनी क्लेम रेन्ज चाहिँ तपाईँको यसको 522 किलोमिटर WLTP range भन्दैछु म चाहिँ है।
अँ
अब त्यो NEDC range CLTC range अलिक फरक पर्ला, तर WLTP range हामीले हेर्ने WLTP range नै हेर्ने हो।
ओहो,
522 किलोमिटर हो फुल चार्ज गर्नुभयो भने।
अँ
यसको मूल्य हामीले 37 लाख भनेका छौँ। अब त्यसमा हजुरलाई नेगोसिएसन त भइ नै हाल्छ। अब यहाँ आइसकेपछि हजुरले हेरिसकेपछि नेगोसिएसन त गर्नु पर्ने नै हाल्छ।
धेरै कुद्दै कुन रहेछ, जम्मा 30,000 मात्रै कुदेको रहेछ है।
30,000 मात्रै कुदेको छ, धेरै कुदाइ पनि छैन।
क्लियरेन्स पनि तपाईँको 170 प्लस
170, अब इभी गाडीहरूमा त्यही 170, 175, 180 त्यही हाराहारी नै हुने हो।
त्यही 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 नै हो।
10-12 mmले खासै ठुलो फरक त पर्दैन, तर केही न केही फरक पर्छ फेरि।
ओके,
यो छ स्पोर्टेज। अब तपाईँलाई अल व्हील ड्राइभमा गाडी खोज्दै हुनुहुन्छ, अलिकति माथिल्लो मोडलको सेगमेन्ट अलिक माथिल्लो होस्, मेरो स्ट्यान्डर्ड म मेन्टेन गर्छु भन्ने हिसाबले गाडी चढ्दै हुनुहुन्छ भने एउटा हजुरको लागि अप्सन छ हामीसँग। 2019 मोडलको यो चाहिँ पेट्रोल इन्जिनमा पाउनुहुन्छ 2000 सिसीको। यो चाहिँ म्यानुअल गियरमा हो है, हुन्छ म्यानुअल गियरमा हो। यसमा हजुरले फोर व्हील अल व्हील ड्राइभ भनेपछि फोर व्हील यत्तिकै भइ नै हाल्यो। गाडी 38,000 कुदेको छ, मूल्य 50 लाख भनेका छौँ। अब त्यसमा हजुरलाई नेगोसिएसन, एक्सचेन्ज, अब फाइनेन्स के गर्नुपर्छ हजुरले आएर हेरेर गर्न सक्नुहुन्छ।
ओके, ल त्यसै गरी हुन्छ, यही लाइनमा
हामी यही लाइनमै लागौँ। अनि बिचमा पनि गाडी धेरै छ, भिडियो चाहिँ अलि लामै होला जस्तो त, जे होस् हेर्ने मान्छेलाई बोर नहोस् भन्न चाहन्छु म चाहिँ।
ठिक छ। हो, होइन कुनै कुनै तपाईँको उहाँको बजेट अनुसारको आउन बाँकी पनि त हुनसक्छ नि त होइन।
हुनसक्छ, हो।
हुन्छ, यो गाडीमा जाउँ त हामी।
यो टुसन यो 2016 मोडलको अटोमेटिक ट्रान्समिसनमा डिजल इन्जिन पाउँछ 2000 सिसीको। अब तपाईँको त्यो अघि हेर्नुभयो, यो होन्डा किया भनेपछि लगभग लगभग उस्तै उस्तै हुन्छ यिनीहरूको चाहिँ प्राइस रेन्ज पनि। यो अलिकति 16 मोडलको होन्डाको चाहिँ ब्रान्ड भ्यालु नेपालमा अलिकति बेसी छ, त्यो हिसाबले यो 2016 मोडलको हामीले 50 लाख भनेको छ यसलाई पनि।
ए
त्यसलाई हजुरलाई तलमाथि गर्न सकिन्छ यसको पनि।
ओके,
अर्को आयो फेरि इभी गाडी, सस्तो, अलिक सस्तो छ यो चाहिँ।
इभी अँ
यहाँ हामीसँग भएहरूमध्ये इभीहरूमध्येको अलिक सस्तो गाडी यही नै हो इभीमा।
है,
यो 2019 मोडलको कोना, कुद्न चाहिँ तपाईँको 40-42 हजार किलोमिटर रन भएको छ। अब यो कोना होन्डाइको गाडी हो, तपाईँको स्पेयरको हिसाबले हेर्नुहुन्छ, स्पेयर पार्टको हिसाबले हेर्नुहुन्छ भने त यसलाई बिट गर्ने, यो कम्पनीलाई बिट गर्ने अरू कुनै छैन।
अँ
अहिले BYD अलिकति चम्किया मात्र हो होइन।
हजुर हजुर अँ
सर्भिसहरू हेर्नुहुन्छ भने होन्डाइको धेरै नै राम्रो छ, नेपालभरि जहाँ पनि समस्या भएन।
हजुर अँ
अब तपाईँको इभी गाडी हो, हतपत बिग्रिन्छ है।
हो,
अब यसको मूल्य हामीले 32 लाख मात्र भनेका छौँ, त्यसमा हजुरलाई नेगोसिएसन गर्न सकिन्छ।
हस्,
अर्को छ अब यो तपाईँको लागि भनौँ न ड्राइभिङ सेन्टरको लागि पनि हुन्छ, आफू 4-5 जना बसेर हिँड्न पनि हुन्छ, सस्तो तपाईँको बाइक मेन्टेनेन्स गरेको रेन्जमा यो मेन्टेनेन्स पनि हुन्छ होइन।
हो, एकदम एकदम
यो तपाईँको सुजुकी भन्ने बित्तिकै अल्टो पहिलो त्यो दिमागमा अल्टो आउँछ होला मेरो विचारमा होइन।
एकदम
सुजुकी मारुति सुजुकी भन्ने बित्तिकै मारुति 800 अथवा अल्टो नै आउँछ।
हो हो
यो 2018 मोडलको गाडी हो। यसमा त हजुरले एसी पाउनुहुन्छ, दुईवटा पावर विन्डो अनि पावर स्टिक पनि पाउनुहुन्छ। यसमा मूल्य 15,25,000, नेगोसिएसन हुन्छ। आउनुहोस्, हेर्नुहोस्, लिएर जानुहोस् न, के धेरै कुरा गर्नुपर्ने यसको लागि त।
है। विशेष गरी हो त, नयाँ गाडी किन्नुभन्दा पहिला चाहिँ हात साफ गर्नको लागि भए पनि एकचोटि चाहिँ होइन, त्यो सेकेन्ड ह्यान्ड लिन खोज्नेहरूलाई त्यो पनि एउटा सुरुमा चाहिँ
अर्को छ यो मारुति सुजुकीकै अर्को फेरि यो त्यो पनि भयो। प्लस अब तपाईँ गाडी धेरै एक्सचेन्ज गर्नुहुन्छ भनौँ, गाडी चेन्ज गरेर चढ्न मन लाग्छ भने सेकेन्ड ह्यान्ड गाडी चढ्नुहोस्, किनकि तपाईँको यसमा डेप्रिसिएसन कम हुन्छ, तपाईँलाई घाटा कम हुन्छ कि।
हो, एकदम एकदम
नयाँ गाडी, एउटा नयाँ गाडी किनेर घाटा खानु र तपाईँको 5वटा सेकेन्ड गाडी किनेर घाटा खानु लगभग लगभग बराबरै पर्छ होला।
पाँचवटा चढियो नि त होइन।
पाँचवटा फरक फरक एक्सपिरियन्स लिन पायो नि त होइन।
हो, एकदम एकदम एकदम
त्यही हिसाबले चढ्नुहुन्छ भने सेकेन्ड ह्यान्ड गाडी चढ्नुहोस् अथवा युज गाडी चढ्नुहोस्, कन्डिसन हेर्नुहोस् न, सबै गाडी कन्डिसन एउटै हुँदैन।
हो
अरू चला गाडी हो, मेसिनरी चिज हो, सबै कन्डिसन एउटै हुँदैन। आफूले कन्डिसन हेरेर चलाउन त पाइयो नि त होइन।
है।
तपाईँको दुःख दिने भने त आफ्नो हातमा पनि भर पर्छ होइन। त्यो हुँदा यो चाहिँ 2017 मोडलको स्विफ्ट ZXi गाडी हो। यसमा हजुरले पुस बटन पाउनुहुन्छ, सबै अप्सन पाउनुहुन्छ। ZXi भनेपछि यो टप भेरिएन्ट गाडी नै भइहाल्यो। मूल्य 24 लाख भनेका छौँ, नेगोसिएसन हुन्छ, हजुरले आउनुहोस् हेर्नुहोस्। अब यो मैले यत्रो बेर भिडियो त भनिहालेँ, फेरि यो हाम्रो अटो कहाँ होला भनेर सोध्दै हुनुहुन्छ भने अब भनौँ त अब हजुरको तल डिस्क्रिप्सनमा पनि केही लोकेसन त आउला हजुरको लागि होइन, त्यही पनि म बोलिदिइहालौँ हजुरलाई।
आउँछ।
यो सातो बाटो तपाईँको एन्फा ग्राउन्ड छ हाम्रो, फुटबल ग्राउन्ड भनौँ न, यसको अपोजिट साइडमा ठ्याक्कै गेटको अपोजिट हेर्दा हुन्छ, होइन भने तपाईँले BNB hospital search गरेर आउँदा नै हुन्छ। अझै त्यो पनि तपाईँलाई गाह्रो भयो भने हाम्रो अटोमोबाइल्स गुगलमा सर्च गर्नुहोस्, मजाले म्यापमा देखाउँछ,
गुगलमा नै हाम्रो अटोमोबाइल्स भनेर सर्च गर्नुभयो भने ठ्याक्कै आउँदो रहेछ होइन।
ठ्याक्कै आउँछ।
एकदमै सजिलो।
यो चाहिँ अब त हजुरको लागि i10 छ हामीसँग 2011 मोडलको। अर्को ग्रे कलरमा पनि थियो, त्यो कतातिर थियो, ए त्यो त्यहाँ रहेछ, अर्को नै आउँछ अहिले। सेम कलर ग्रे कलरमा छ, सेम मोडलको। यो चाहिँ हजुरले 1100 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। यो चाहिँ म्याग्ना भेरिएन्टको गाडी हो। यसको मूल्य हामीले 14,50,000 भनेका छौँ। अब त्यो नेगोसिएसन त मैले बारम्बार भनिरहेको छु, त्यसमा त्यो नियम यसमा पनि लागु हुन्छ।
है। ओके।
यो अर्को गाडी छ, यो स्कोडाको ऱ्यापिड। अब सेडानमा हामीसँग अहिले एउटा मात्र छ।
ए
सेडान गाडी त हामीसँग धेरै थियो, अलि बिक्री भएको हिसाबले एउटा मात्र बाँकी छ। अब 2021 मोडलको गाडी हो। यसमा हजुरले 1000 सिसीको TSI engine पाउनुहुन्छ, टर्बोचार्ज इन्जिन हो पेट्रोल इन्जिनमा। अब किलोमिटर कुरा गर्नुहुन्छ भने 66,000 चान्चुन किलोमिटर रन भएको छ।
हो
अब लग्जरियस हिसाबले हेर्नुहुन्छ भने त्यो सेडान गाडीभन्दा अरू लग्जरियस हुँदै नै हुँदैन। अब होइन त्यो तपाईँको लग्जरियस मिट गर्ने भन्ने गाडी चढ्नुहोस्। मूल्य पनि सस्तो छ, 24 लाख, 24 लाख तिरै पुग्छ गाडीलाई।
24 है।
अब तपाईँको 24 लाखमा पनि फाइनेन्स गर्नुपर्ने भने आधी तिरै पुग्यो होइन। अप्सन छ नि त अहिले बजेट।
एकदम एकदम सजिलो
अब तपाईँको 12 लाख अन्त लगानी गरेर 12 लाख गाडीमा लगानी गऱ्यो भने त इन्ट्रेस्ट तिर्ने पैसा त अर्को लगानीले निकाल्छ नि त फेरि होइन।
निकाल्छ, गाडी पनि चढियो।
अब गाडी पनि चढ्यो, 2 in 1 भयो। अर्को छ यो किक्स अटोमेटिक ट्रान्समिसनमा तपाईँको 2021 मोडलको XP अप्सनमा छ। यो चाहिँ गाडी 57,000 किलोमिटर रन भए तापनि तपाईँको कन्डिसन चाहिँ A1 छ कि, सोरुम पिसमै छ, ओरिजिनल पेन्टमै छ गाडी। कोही कतै केही मेन्टेनेन्स गर्नुपर्ने छैन। हजुरले आएर हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, निसान सर्भिस सेन्टर लगेर देखाउनु पर्छ भने पनि देखाउनुहोस्। हामी त्यसमा पछाडि हट्दै हट्दैनौँ। मूल्य जम्मा 42 लाख, तपाईँको लागि यो मूल्य नेगोसिएबल मूल्य हो, प्राइस मिल्छ। अर्को यता स्यान्ट्रो छ नयाँ मोडलको। यसो हेर्दाखेरि झलक्क हेर्दा ग्रान्ड देखिन्छ हेर्दाखेरि चाहिँ, तर स्यान्ट्रो नयाँ मोडलको स्यान्ट्रो म्याग्ना अप्सनमा 2021 मोडलको 52,000 कुदेको छ, मूल्य 22,75,000। अब यसमा हजुरले एयरब्याग पाउनुहुन्छ सिङ्गल, स्टियरिङ म्युजिक कन्ट्रोल पाउनुहुन्छ, चारवटै पावर विन्डो पाउनुहुन्छ, सँगसँगै पावर स्टियरिङ पनि आइ नै हाल्छ यो गाडीमा। अब नयाँ मोडल गाडीमा त आउने भइ नै हाल्यो।
मूल्य 22.75।
2275 2021 मोडलको हो।
ओके।
अर्को छ यहाँ यो गाडी चाहिँ धेरै बलियो गाडी हो, भक्सवागन गाडी भनेपछि मैले खासै बयान गर्नु पर्दैन। लग्जरियस हेर्नुहुन्छ, बलियो हेर्नुहुन्छ भने त 2013 मोडलको सिङ्गल ह्यान्ड गाडी छ अहिलेसम्म, वान ह्यान्ड गाडी हो, वान ह्यान्ड गाडी हो।
सिङ्गल है।
तपाईँको किलोमिटर अहिलेसम्म 61,000 कुदेको छ। हामीले यसै सर विवरण राखिदिने गरेको छ। अब यो भएपछि मान्छेलाई सर आएर हेर्न सजिलो भयो नि त होइन।
सजिलो सजिलो पनि भयो, आउँदै गर्दाखेरिमा चाहिँ टक्कै हेर्नमा सजिलो भयो। जम्मा चाहिँ तपाईँको चाहिँ 16,25,000 हो नि।
कहिलेकाहीँ तपाईँको मेन पावर कम हुँदाखेरि, यसो हेर्न सजिलो भयो मान्छेलाई होइन।
एकदम एकदम।
अब किलोमिटर ल्याएछ, ग्राउन्ड क्लियरेन्स ल्याएछ, सबै ल्याएछ यसमा।
हो
अब बाँकी कुरा हामीसँग कुरा गर्न मिलि नै हाल्छ होइन, हामी यही नै हुन्छौँ।
हो
कहिलेकाहीँ मेन पावर कम भयो कि भन्ने अवस्था मात्र भने मैले भन्न चाहिँ यो 16,25,000 मैले मूल्य भने किन भनिनँ, जम्मा 16,25,000।
एकदम एकदम।
एउटा यो यता छ i20 छ, यो सानो 2011 मोडलको i20 स्पोर्ट्समा 1575। हजुरले बाँकी कुरा हजुरले आएर टेस्ट ड्राइभ गर्नुहोस् अनि चढेर जानुहोस् न।
ल है, 69,000 किलोमिटर कुदेको रहेछ।
हजुर
ल पेट्रोल इन्जिनमा 2011को हुन्डाईको यो i20।
i20। अब अर्को यता छ, अब तपाईँको ग्रान्ड i10 चढ्नुहुन्छ भने एकचोटि दुइटै देखाउँ न, देखाइसकेपछि तिनटै छ, तिनटै देखाउँ एकचोटि, सँगै छ, सँगै छ तिनवटा।
हुन्छ, एकैचोटि दुईवटा, ल तिनवटै। ओके ओके।
अब यो 22को छ अटोमेटिक ट्रान्समिसनमा, जम्मा 15,000 मात्रै कुदेको छ है। यो चाहिँ म्याग्ना भेरिएन्टमा पाउनुहुन्छ। अटोमेटिक भन्ने बित्तिकै हजुरले म्याग्ना भेरिएन्टमा आउने हो, अरूमा आउँदैन।
हजुर,
अनि 2022को 15,000 कुदेको छ। अब यो किलोमिटर भन्ने बित्तिकै यो गाडीको बारेमा मैले कन्डिसन बयान गर्नु पर्दैन।
जम्मा 15,000 कुदेको रहेछ साथीहरू। भन्नै परेन।
मूल्य 3375, त्यसमा हजुरलाई तलमाथि गर्न मिल्छ। अर्को 18को छ यहीँ स्पोर्ट्स भेरिएन्टमा 18 मोडलको, यो पनि तपाईँको 50,000 51,000 चान्चुन किलोमिटर रन भएको छ। यसको मूल्य 2350। अब हजुरलाई यो आएर हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। अर्को अब तपाईँलाई अलिक सस्तो चाहिन्छ भने आस्था पनि छ फेरि 2014को आस्था भनेपछि टप अप्सन भइहाल्यो, push button, alloy wheel, defogger, wiper सबै अप्सन पाउनुहुन्छ यो मेरो अटो फोली। अनि यसको मूल्य कुरा गर्नुहुन्छ भने 20,50,000।
ओके, त्यसो भए अर्को तपाईँको
यो i20 छ होन्डाईको, त्यो पनि अर्को, त्यो चाहिँ 2019 मोडलको i20 Magna प्लसमा हो। यसको मूल्य 2650, किलोमिटर तपाईँको 68,000 किलोमिटर रन भएको छ। कलर सिल्भर सायदै मन नपर्ने मान्छे को नै होला र होइन, किन मनपर्छ भन्नुहुन्छ भने अब फोहोर कम हुन्छ गाडी, स्क्र्याच कम देखिन्छ, सफा गर्न सजिलो छ, राम्रो देखिन्छ, यो टलक्क टल्किन्छ, त्यो हिसाबले पनि गर्दा हो।
कोही पनि नहोला। हो, सफा गर्न सजिलो सफा गरेपछि फेरि राम्रो देखिन्छ। ओके, त्यस्तै गरेर उता पल्ला छेउमा एउटा सानो एउटा गाडी।
त्यो सानो गाडी बिक्री भइसकेको गाडी हो है। यो गाडी बुकिङ भएर बसेको छ, यो कुनाको गाडी, अनि यो दुईवटा पनि बुकिङ भएर बसेको छ, यो दुईवटा पनि बुकिङ भएर बसेको छ।
ए ल सोल्ड आउट। यो पनि बुक भयो। ल बधाई छ, ल दुवै गाडी बुक भइसकेको छ। तर बुक भए तापनि यदि कस्टमरले लैजानु भएन भनेदेखि यो तपाईँहरूको लागि पनि उपलब्ध हुन सक्दछ। त्यही भएर फिल्ड भिजिटको लागि चाहिँ आउनु होला है त।
मजाले त्यो त भइ नै हाल्छ। फेरि भिजिट गर्नुभयो भने तपाईँलाई भिडियोमा त हामीले हजुरलाई नर्मल इन्फर्मेसन मात्र दिन सकियो, मेन कुरो त आफूले फिजिकल आएर हेर्दाखेरि अझै बेटर हुन्छ।
हो,
त्यो हुँदा एकचोटि हजुरले भिजिट गरेर हेर्नुभयो भने हजुरको
किनभनेदेखि सानो भिडियोभित्र धेरै जानकारी दिनुपर्ने हुन्छ, धेरैवटा गाडीको बारेमा इन्फर्मेसन दिनुपर्ने हुन्छ।
हो
फेरि भिडियो लामो भयो भने तपाईँहरू हेरिदिनुहुन्न, त्यही भएर पनि हामीले चाहिँ छोटो छोटोमा चाहिँ जानकारी दिने गर्दछौँ।
समस्या त्यहाँ पनि छ फेरि।
अब भने अर्को बाँकी तिनवटा गाडी रहेको छ। एउटा त कस्तो गजबको चाहिँ यो यसलाई चाहिँ गरी खानको लागि भन्दो रहेछ होइन?
यो अब गरी खानको लागि, पसल ससलको लागि, यो पसल ससलको लागि अब किराना पसलहरू छ भने त तपाईँको लागि बेस्ट गाडी हो। कार्गो भ्यान 2019 मोडलको हो। गाडी धेरै कुदिया पनि छैन, तपाईँको त्यही 37,000 38,000 कुदेको छ गाडी। वान ह्यान्ड गाडी, ओरिजिनल पेन्टमा छ, अलिक नर्मल स्क्र्याच चाहिँ छ होइन, यो पेन्ट ओरिजिनल भएको भएर नर्मल स्क्र्याच भएको हो, किनकि कुदेको गाडी नर्मल छोइछाइ भइ नै हाल्छ गाडीमा।
हजुर हजुर,
मूल्य यसको हामीले 7,25,000 भनेका छौँ। यो 19 मोडल गाडी हो, केही अलिकति फाइनेन्स पनि गर्न मिल्छ, हजुरलाई फाइनेन्सियल सपोर्ट चाहिन्छ भने त्यो पनि गर्न मिल्छ। अब हजुरले आएर हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, कसैलाई देखाउनु पर्ने पनि देखाउनुहोस्, मूल्य तलमाथि गर्नुपर्ने ठाउँ रहेछ भने त्यो पनि गरौँला, समस्या भएन त्यसको लागि पनि।
एकदम हस् हस् हस्। अब यहाँनिर दुईवटा गाडी बाँकी रहेका छन्।
यो i10 छ 2011 मोडलको, अघि मैले भनेको थिएँ मरुन कलरमा हेर्नुवाला पछाडि थियो एउटा, यो ग्रे कलरमा।
हजुर,
तपाईँलाई कुन कलर मनपर्छ अब हजुरको विचार, बाँकी कलरमा त हजुरको चोइस भयो, कन्डिसन पनि हजुरको चोइस भयो। दुईवटा अप्सन छ हामीसँग, हजुरले 11 मोडलकै पाउनुहुन्छ, दुइटै म्याग्ना अप्सनकै हो, दुईवटा मध्ये जुनसुकै आएर पनि लिएर जान सक्नुहुन्छ। मूल्य 14,50,000 नै हो यसको पनि। अर्को छ ऊ त्यो फिगो छ 2017 मोडलको ट्रेन अप्सनमा, यो चाहिँ अलिक सस्तो मूल्यमा पाउनुहुन्छ। म तपाईँको यसो हिसाब गऱ्यो भने मोडलमाथि मूल्य चाहिँ तल आउँछ यसको, त्यो हिसाबको गाडी खोज्दै हुन्छ भने 16.5मा।
है 2017को 16.5मा रहेछ।
यसमा पनि हजुरले अब एयरब्यागहरू एबिएसहरू पाउनुहुन्छ होइन, तपाईँको power window power steering AC heater त आइ नै हाल्छ यसमा। 2017 मोडलको 16,50,000 हो, नेगोसिएबल प्राइस रहेको छ। अर्को हेर्नुहुन्छ भने हामीसँग गाडी अब एउटा बाँकी छ क्यारे, सायद एउटा दुईवटा बाँकी छ।
ल एउटा लास्ट देखाएर चाहिँ हामी यसलाई चाहिँ इन्ड गर्दछौँ भिडियोको लागि।
यो एउटा यो भेन्टो छ 2011 मोडलको, यो चाहिँ यसको चाहिँ तपाईँको 14,50,000। यो चाहिँ सेडान भयो, 1.6 लिटरको तपाईँको पेट्रोल इन्जिन आउँछ। अर्को छ यहाँ स्विफ्ट, यो छोड्न नमिल्ने गाडी भएर मैले देखाइहालेँ हजुरलाई।
ए हो नि, हो नि।
स्विफ्ट भनेपछि त नामै काफी छ नि होइन। ह्याचब्याक सेगमेन्टमा ग्रान्ड i10 र स्विफ्ट नै हो चलेको। 2021 मोडलको ZXi, त्यसमाथि पनि फुल अप्सन गाडी भइहाल्यो। मूल्य 2875, बजारमा कति भइरहेको छन् हजुर हेर्नुहोस्, कन्डिसन के छ बजारको हेरेर आउनुहोस् अनि यो हेर्नुहोस्, त्यति भएपछि तपाईँलाई मैले केही भन्नु पर्दैन।
हो साथीहरू, तपाईँले देखिसक्नु भएको छ लगभग हामीले आज कतिवटा जति देखायौँ होला गाडी,
यहाँ लगभग लगभग 45-50 को हाराहारी होला।
ल 50वटा गाडीको बारेमा जानकारी गराएका छौँ। त्योमध्ये कुनै न कुनै गाडी तपाईँको लागि पर्फेक्ट हुन सक्दछ। एकपटक यो हाम्रो अटो सातो बाटो चोकबाट ग्वारकोतर्फ जाँदै गर्दाखेरिमा लेफ्ट ह्यान्ड साइडमा रहेछ होइन, ठ्याक्कै चाहिँ यो रिङ रोडसँगै रहेको छ।
हजुर हजुर हजुर,
पक्कै पनि तपाईँले चाहिँ गुगलमा हाम्रो अटो भनेर हान्नुभयो भने पनि तपाईँ मजाले यहाँनिर आउन सक्नुहुनेछ। आउनु होला, हेर्नु होला, चित्त बुझ्दछ, कुनै न कुनै त पक्कै बुझ्दछ नि त होइन। यदि गाडी किन्ने सोचमा हुनुहुन्छ भनेदेखि भिडियो हेर्नु भएको छ, यसको अर्थ तपाईँले किन्न खोजिरहनु भएको छ, किन्न खोजिरहनु भएको छ भने एउटा न एउटा पक्कै पनि मन पर्न सक्दछ।
मजाले हो,
यदि आज मन परेन भने फेरि म नेक्स्ट टाइम पनि चाहिँ यो ठाउँमा चाहिँ यो रिकन्डिसन टुरमा आउनेछु र त्यो बेलामा फेरि नयाँ गाडीहरू आउनेछ, त्यो पनि हामी जानकारी गराउँदै जानेछौँ। र कुनै न कुनै दिन तपाईँले खोजेको बेलामा, सरी तपाईँले खोजेको गाडी तपाईँको बजेटको चाहिँ आउनेवाला छ। त्यही भएर भिडियो हेर्दै गर्नुहोला।
मजाले।
अन्तिममा तपाईँले मलाई साथ दिनुभयो तपाईँको यो रिकन्डिसन टुर गराउनको लागि, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुरले पनि यहाँ आएर पाल्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्,
अनि यो भिडियो भइसक्यो कस्तो भयो भने कस्टमरलाई एउटा इन्फर्मेसन भयो भने त घर बसेर सबै हेर्न पाइयो होइन, कुन कुन गाडी छ, कति बजेटको छ, के छ, के सुविधा पाइन्छ, सबै हेर्न पाइयो भिडियोमा।
हो, कन्ट्याक्ट नम्बर तपाईँकै मुखबाट भनिदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9851137241, अथवा यो कहिले काहीँ बिजी भयो भने 9851137242 43 44 जुनमा पनि कन्ट्याक्ट गर्दा हुन्छ हजुरले। नभए कन्ट्याक्ट नम्बर त कमेन्ट बक्समा पनि पाउनुहुन्छ, नभए डिस्क्रिप्सनमा पनि हाल्न सकिन्छ हामी।
भिडियोको डिस्प्लेमा पनि म राखिदिनेछु, त्यसमा कन्ट्याक्ट गर्नुहोला, थप बुझ्नुहोला, गाडीहरू परिवर्तन भइरहेको हुन्छ होइन।
हजुर हो,
आउनुहोला, हेर्नुहोला र चाहिँ तपाईँले खोजेको जस्तो गाडी यहाँबाट लिएर जानुहोला भन्दै आजको यस भिडियोबाट हामी बिदा हुन्छौँ।
हस् हस् त नमस्कार।
नमस्कार।